दोस्रो दिनको कार्यक्रम पनि विधिवत रूपमा उद्घाटन गरेर अगाडि बढाउने भएकोले यो पानसमा दीपक चाहिएको हुनाले यसलाई व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु म्याडमहरूलाई। यो गौरवमय क्षणमा तपाईँहरू
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेटीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेटीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। छैन गोठाला र मेला काट्न धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
बिनाको छ र यो मन तिमी नै बुझ्न। Thank you.
यो आशा एवं विश्वास लिएका छौँ। माननीय प्रदेश सभा सदस्य, कार्यक्रमका प्रमुख अतिथि सबै कृष्ण प्रसाद भुर्तेल प्रदेश सभा सदस्य, माननीय प्रदेश सभा सदस्य कृष्ण प्रसाद भुर्तेल अब आजको किरण मर्जङ गुरुङ माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोह 2075 59औं वर्ष प्रवेशको यो स्वर्णिम अवसर, ऐतिहासिक गौरवमय क्षण। हिजो हामीले कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्यौं। हिजो जस्तै अब केही बेरमा यहाँ महानुभावहरूको, आमन्त्रित अतिथिहरूको, सम्पूर्ण यत्र तत्र रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूको, तमाम बुद्धिजीवीहरूको सबैको साथ र सहयोग रहनेछ। आजको यो माहौल हिजोको भन्दा पृथक रहनेछ। हिजो समुद्घाटन थियो, हाम्रा कार्यक्रमका प्रमुख अतिथि आउनुभएको थियो, राष्ट्रिय राजनीतिका शिखर व्यक्तित्व आउनुभएको थियो, त्यसर्थ पनि त्यो विशिष्ट थियो, तर आज त्योभन्दा पनि विशिष्ट हुनेछ, किनभने आज सांस्कृतिक रमाइलो अझै बढी हुनेछ। साथमा प्रदेश सभा सदस्य कृष्ण भुर्तेल यसै ठाउँका स्थानीय, जसले लामो समयसम्म आफ्नो सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा आफ्नो जीवन समर्पण गर्नुभएको छ। उहाँ एउटा विद्यालयको शिक्षक हुनुहुन्थ्यो। उहाँ सामाजिक जीवनमा प्रवेश गर्नुभन्दा पहिला त्यो बीचमा पनि विभिन्न किसिमका विद्यार्थी युवाका सवालमा उहाँ राजनीतिक क्षेत्रमा आबद्ध हुँदै अगाडि बढ्नुभएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। यस्तै हुँदै गर्दा उहाँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अगाडि बढ्दै जाँदा अहिले प्रदेश सभाको सदस्य हुन सक्नुभएको छ। त्यस्ता होनहार व्यक्तित्व आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। यसर्थ पनि यो कार्यक्रम अझै विशिष्ट छ, सौरम्य छ, एकदम हामीले हेर्न लायक, सुन्न लायक, बस्न लायक छ, साथमा बेजोड प्रस्तुति रहनेछ। अब मैले धेरै कुरा नगरिकन कार्यक्रमलाई अगाडि मैले कार्यक्रमको आजको यो दोस्रो हाम्रो 5 दिवसीय कार्यक्रममा यो दोस्रो दिवसीय कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन कार्यक्रमका मूल समारोह समितिका संयोजक श्रद्धेय व्यक्तित्व सुरेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ब्याज वितरण सँगसँगै गरिदिनु होला। लीला गुरुङ म्याडम, अनिता गुरुङ म्याडम। यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त प्रदेश सभा सदस्य श्रद्धेय कृष्ण प्रसाद भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान गरौँ, स्वागत गरौँ। यस्तै गरी विशिष्ट अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका उपप्रमुख श्रद्धेय पार्वती शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामीले आमन्त्रण गरेका थियौँ सिटिइभिटी क्षेत्रीय प्रमुख, कृपया आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ प्रदेश सभा सदस्य बलराम पौडेलज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष द्रोणबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु कृपया। यस्तै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष, शिक्षक अभिभावक सङ्घका हालका अध्यक्ष एवं पूर्व अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्ष मेघबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सल्लाहकार समिति संयोजक कर्णबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रधानाध्यापक मैतसिंह तामाङज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। यस्तै गरी वार्ड सदस्यहरू चुन्चा परियार, साधना पराजुली, जयनारायण सापकोटाज्यूलाई क्रमशः आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्षज्यूहरू जसलाई हामीले सम्मान गर्न गइरहेका छौँ, घनश्याम अधिकारी, पदम प्रसाद पौडेल, कुमबहादुर गुरुङ, मेघबहादुर तामाङ, झौछिरिङ तामाङ, पाखरिन सोमप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरहरू तुलबहादुर गुरुङ, बलराम शर्मा, तेजबहादुर लामा, लालमाया गुरुङ, डम्मध्वज पाखरिन, कृपया प्रज्यूहरू आसन ग्रहणको निमित्त म आमन्त्रण गर्छु। उहाँहरू सम्मानित हुनुहुने अभिनन्दनीय व्यक्तित्व हुनुहुन्छ आजको। यस्तै गरी पूर्व शिक्षक जगन्नाथ सुवेदीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
यस्तै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका सदीय अध्यक्ष जसबहादुर सुबेदार मेजर जसबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यस्तै गरी शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षहरू गङ्गा प्रसाद गुरुङज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी हाम्रा कलाकार मित्रहरू सोना सोनाम फ्यामिली लोकदोहोरी जो चितवन माध्यमिक विद्यालय अगाडि रहेको छ, अत्यन्त रमाइलो मनोरञ्जन प्रदान गर्नुहुन्छ उहाँहरूले दोहोरी साजमा। यदा कदा म पनि यस्तो रमाइलो मान्ने मान्छे कता कता जान गर्छु। साँच्चै नै सङ्गीतमा रमाइलो सङ्गीतकर्मी मित्रहरू, कलाकारहरू भीमबहादुर तामाङ लगायतका सम्पूर्ण कलाकार मित्रहरूलाई पनि कलाकारको यो परिसरमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। कलाकारहरूलाई कृपया आज दिनभरि बेजोड प्रस्तुत गर्नुहुन्छ, उहाँहरूको नाममा अत्यन्त गडगडा ताली बजाइदिन म अनुरोध गर्दछु। अब ढिलो नगरिकन आजको कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू सबैलाई स्वागतका दुई शब्दद्वारा स्वागत गरिदिनु हुन म यस विद्यालयका सहायक प्रधानाध्यापक श्रद्धेय गोपाल राज पौडेल सरलाई हार्दिक आमन्त्रण गर्दछु।
एवं आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि हाम्रो आमन्त्रणलाई स्वीकार र पाल्नुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, स्वर्ण महोत्सव मूल समारोह समितिका स्टियरिङ कमिटीका पदाधिकारीज्यूहरू, सम्पूर्ण उपसमिति संयोजकज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, यस विद्यालयका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरू, यस विद्यालयका सिंह सङ्घका पदाधिकारीज्यूहरू, सल्लाहकार संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू एवं आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र किरण अमरजङ गुरुङ माध्यमिक विद्यालयको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडि हामी सबैलाई विधिवत भएकै कुरा हो, यस विद्यालयले 58 वर्ष पार गरी 59औं वर्ष प्रवेशको पावन अवसरमा 5 दिवसीय स्वर्ण महोत्सव कार्यक्रम अन्तर्गत हिजो हाम्रो स्वर्ण महोत्सव कार्यक्रम नेपालका सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट समुद्घाटन भइसकेको छ विविध कार्यक्रमका बीच। यसै अन्तर्गत आज दोस्रो दिनको 5 दिवसीय कार्यक्रमको अन्तर्गतको यस स्वर्ण महोत्सव समारोह कार्यक्रम विविध सांस्कृतिक कार्यक्रम, महान दाताहरूलाई सम्मान गर्ने र आजको यस दोस्रो दिनको कार्यक्रमलाई पनि भव्य र सभ्य रूपले सफल पार्नको लागि उपस्थित यहाँहरूलाई पुनः हार्दिक आभार व्यक्त गर्दै यहाँहरूप्रति स्वागतम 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 गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको निमित्त। आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिन हुनको निमित्त आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रो यहाँ दियो खडा गरिएको छ, दियोमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। आजको दोस्रो दिनको कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय कृष्ण प्रसाद भुर्तेल, माननीय प्रदेश सभा सदस्य। कृपया ताली बजाइदिनु सबैले। आजको दोस्रो दिवसको कार्यक्रम समुद्घाटन गरिदिनु भएकोमा आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय कृष्ण प्रसाद भुर्तेलज्यूलाई हार्दिक सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रदेश सभा सदस्य कृष्ण प्रसाद भुर्तेल। अब शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त यस विद्यालयमा लामो समयसम्म प्रशासन सम्हाल्नुभएका र सेवानिवृत्त हुनुभएका श्रद्धेय पूर्व प्रधानाध्यापक, एउटा सामाजिक छवि कमाउनुभएका व्यक्तित्व श्रद्धेय तुलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दुःख र सुखलाई हेर्दाखेरि सबभन्दा मलाई के लागेको छ भने यस विद्यालयको आफू चाहिँ एउटा प्रशासकीय पदमा जिम्मेवारी पदमा भएको हुँदाखेरि मैले यी सबै कुराहरूलाई निहालेर हेरेको छु। र सबैभन्दा पहिलो त मलाई के भन्न मन लाग्छ भने यो विद्यालय आज यस हालतमा आइपुगेको छ। यो विद्यालयको स्थिति अहिले चाहिँ मजबुत छ र यो हाम्रो खुसीको कुरा हो। तर आज हामी यो खुसीको चाहिँ अवस्थामा आउँदाखेरि यो सबै त्योभन्दा पहिला चाहिँ नि एउटा नाजुक अवस्थाको चाहिँ परिस्थितिमा मैले आफ्नो यहाँको स्टाफहरूले, यहाँको अभिभावकहरूले चिन्ता गर्दै गर्दै बस्नु परेको थियो। यहाँ एउटै मात्रै विद्यालयको एउटा भवन थियो, त्यो भवन कुन बेला भत्कन्छ र कतिखेर के हुन्छ र विद्यार्थी, शिक्षक अथवा अरू कोही पनि त्यहाँ केही ज्यान जोखिमको कुरा थियो र त्यो ज्यादै चाहिँ चिन्ताको अवस्था थियो र त्यो अवस्थालाई अब कसरी चाहिँ सुधार गर्दै जाने भनेर मैले आफूले चाहिँ यहाँ चिन्ता गर्दै गर्दै।
पक्कै पनि यो विद्यालय आजको यो अवस्थासम्म आउन महत्त्वपूर्ण योगदान खेलेको हो। यो इतिहास साक्षी छ, इतिहास बोलिरहेको छ। यहाँले भनिरहँदा पुराना इतिहासहरूको झल्को तपाईँहरू हामीले सबैले महसुस गरिरहेका छौँ। धेरै धेरै धन्यवाद, शुभकामना मन्तव्यको निमित्त श्रद्धेय पूर्व प्रधानाध्यापकज्यू। अब भने विद्यालयका विद्यार्थीहरूको प्रस्तुति रहनेछ। गायिका कल्पना तामाङ गङ्गा प्रजा हुनुहुन्छ, कृपया यहाँहरूको परिचय पश्चात आसन ग्रहण गरिदिनु होला। यस्तै गरी म्युजिसियनमा हुनुहुन्छ साजन जोशी किबोर्डमा, अनुप गुरुङ अक्टोप्याडमा, यस्तै गरी प्रकाश केसी मादलमा भने मिलन थापा मादलमा हुनुहुन्छ। दुवैजना कृपया परिचित भइदिनु होला र यहाँहरूलाई निर्दिष्ट गरिएको स्थानमा गएर आसन ग्रहण गरेर बसिदिनु होला। यस्तै गरी डान्सर मुना थापा मगर आउँदै हुनुहुन्छ। यस्तै गरी गङ्गा प्रजा गायिका पनि आउँदै हुनुहुन्छ, यो जानकारी प्राप्त गरेको छु। धेरै धेरै धन्यवाद। यहाँहरूको समुपस्थितिले आजको यो कार्यक्रम एकदमै मनोरञ्जनपूर्ण हुनेछ। महानुभावहरू अत्यन्त धेरै झुम्मुनुहुनेछ यहाँहरूको प्रस्तुतिबाट। धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यस्तै गरी यस विद्यालयका पूर्व प्रधानाध्यापकज्यू लालमाया गुरुङज्यूलाई पनि अतिथिको रूपमा आचरण ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सुरक्षाका निकाय पाल्नुहुने सुरक्षाकर्मी मित्रहरूलाई पनि आचरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने अब हामीले दानवीरहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीलाई 1,02,222 रुपियाँ आर्थिक सहयोग गर्नुहुने महानुभाव दानबहादुर गुरुङ, श्रीमान श्रीमती दानबहादुर गुरुङ, बिमाया गुरुङज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। दोसल्ला उडाएर सम्मान पत्रद्वारा उक्त दोसल्ला र सम्मान पत्र प्रदान गरेर सम्मान गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई संयुक्त रूपमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका अध्यक्षले टीका लगाइदिने अनि सभापतिज्यूले दोसल्ला ओढाइदिने र सम्मान पत्र प्रमुख अतिथिको हातबाट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ दानबहादुर गुरुङ र बिमाया गुरुङ, संयुक्त रूपमा उहाँ श्रीमान श्रीमती 1,02,222 प्रदान गर्नुभएको छ। उहाँहरूको परिवारको कुशल होस्, मङ्गल होस्, उहाँहरूको जीवनमा सधैँ प्रगति होस्, उमङ्ग होस्। यहाँले गरेको शिक्षालय जस्तो ठाउँमा गर्नुभएको दानको हामीले बहुत मुक्त कण्ठले प्रशंसा गर्दछौँ। फोटोग्राफरलाई पनि समय दिनुहोला, कृपया फोटो सेसनलाई अगाडि हेरिदिनु होला। कृपया यहाँहरू सबैले जोरदार तालीले सम्मान गरौँ। कृपया दानवीरहरूको सम्मान हाम्रो पनि सम्मान हो। यहाँहरूले जसरी दान गर्नुभएको छ, कहिल्यै पनि अमर रहने, सदा सदा अमर रहने दान गर्नुभएको छ। यहाँहरूको कुशल मङ्गल जीवनको, यहाँको परिवार, सकल परिवारको सधैँ सधैँ सुख होस्, प्रगति होस्, मनोकामना सिद्धि होस्। यस्तै गरी भरतपुर 20 निवासी द्रोणराज सापकोटा तथा गीता सापकोटा, उहाँहरू दुवैजना श्रीमान श्रीमतीज्यूबाट 56,111 रुपियाँ, माफ गर्नुहोला यहाँ अङ्क बिग्रेछ, 56,111 रुपियाँ प्रदान गर्नुभएको छ। सापकोटा परिवार, द्रोणराज सापकोटा, गीता सापकोटा, उहाँहरूलाई पनि सम्मान गरिदिनु हुन अबिर लगाइदिएर, खदा उडाइदिएर र सम्मान पत्र प्रदान गरेर सहयोग गरिदिनु, सम्मान गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि सभापति एवं हाम्रो कार्यक्रम आयोजक समितिका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू म अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। यस्तै गरी अब सम्मान ग्रहण गर्दै हुनुहुन्छ हामीलाई 56,666 रुपियाँ प्रदान गर्नुहुने व्यक्तित्व रामकृष्ण कोइराला तथा प्रभा कोइराला श्रीमान श्रीमती, कृपया अगाडि आएर यहाँको सम्मान पत्र दोसल्ला ग्रहण गर्नुहोला। कृपया रामकृष्णजीका आमा माताश्री पनि अगाडि आइदिनु होला। कृपया आमा बुबा दुवैजना आउनुभएको छ, कृपया उहाँहरूलाई पनि सम्मानित गरिदिनु होला खदा उडाएर। धेरै धेरै धन्यवाद छ, आभार छ यो परिवारप्रति। यहाँहरूको कुशल होस्, मङ्गल होस्, यहाँको परिवारमा सधैँ मङ्गलमय छाइरहोस्, यहाँको परिवारजनमा अझै लक्ष्मीले वास गर्नुहुनेछ। यहाँहरूलाई आँटे टाकेको कुरा सम्पूर्ण पुरा हुनेछ, किनभने यहाँहरूले पुण्य भूमिमा दान गर्नुभएको, जहाँ यहाँका आफ्ना भावी सन्ततिहरू, यहाँकै छरछिमेकका भावी सन्ततिहरूले अध्ययन गर्नेछन्। अब केही बेरको कार्यक्रमपछि अर्को सम्मानको कार्यक्रम रहेको छ। धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथि सम्मान कार्यक्रममा सहभागी भइदिनु भएकोमा सभापतिज्यूलाई हार्दिक धन्यवाद।
ताली। दावा छिरिङ तामाङज्यूका सपरिवार आज हामी बिचलाई कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दावा छिरिङ योन्जन एक कवि पनि हुनुहुन्छ। अस्ति हाम्रो कवि गोष्ठीमा कविता तपाईँलाई लाभ मात्रै हुनेछ, ताली बजाउनु होला। पूर्व शिक्षक, यस विद्यालयका पूर्व शिक्षक पदम बहादुर गुरुङ एवं उहाँका धर्मपत्नी हेमा गुरुङ। हेमा गुरुङ यहाँको पूर्व विद्यार्थी पनि हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लाग्छ विद्यालयका विद्यार्थी आएर यस्तो दान दिन उद्यत हुनुहुन्छ। गर्नुभएको छ विद्यालयको शैक्षिक उन्नयनको निम्ति उहाँको बाबा आमाको नाम वाचन गर्न चाहन्छु। खड्ग बहादुर योन्जन तथा धनमय योन्जन, यहाँहरू तिनैजनालाई कृपया जोरदार तालले सम्मान गरिदिनु होला। 1,11,222 प्रदान गर्नुभएको छ। उहाँहरूलाई हार्दिक सम्मान छ। उहाँहरूको सधैँ शुभ होस्, मङ्गल होस्, उहाँहरूको प्रगति होस्, उहाँका प्रगतिका पाइलाहरू अनवरत रूपमा हरेक पदचापहरू उहाँका सफलता उन्मुख रहून्। उहाँहरूलाई हार्दिक शुभेच्छा यही व्यक्त गर्छौँ। कृपया परिचित भइदिन हुन म अनुरोध गर्दछु एकचोटि। पूर्व शिक्षक पदमबहादुर गुरुङ लगायत उहाँका धर्मपत्नी हेमा गुरुङज्यूलाई उहाँले 1,05,555 प्रदान गर्नुभएको छ। कृपया उक्त सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु र टीका दोस्तला प्रदान गरिदिनु हुन सभापतिज्यू संयुक्त रूपमा गरिदिनु होला। पूर्व शिक्षकको हैसियतबाट पनि पदमबहादुर गुरुङज्यूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। कृपया त्यो सम्मान पत्र यहाँसम्म ल्याइदिनु होला। सम्मान पत्रबाटै वाचन गरिदिन्छु मैले। दावा छिरिङ योन्जनज्यूलाई सम्मान गर्दैछौँ। कृपया दावा छिरिङ योन्जनज्यू अगाडि आइदिनु होला। उहाँका सबै परिवार 1,11,222 प्राप्त भएको छ उहाँबाट। श्रीमान दावा छिरिङ योन्जनज्यू र श्रीमती पन्ना तामाङज्यूबाट उहाँले पिता खड्कबहादुर एवं आमा धर्मया तामाङको सम्मानमा विद्यालयको शैक्षिक र भौतिक उन्नयनको लागि रु 1,11,222। अहिले सम्मानित हुँदै हुनुहुन्छ दावा छिरिङ योन्जनका बुवा आमा खड्कबहादुर, आमाको नाम धर्मया, खड्कबहादुर योन्जन र धर्मया योन्जन, दावा छिरिङ योन्जन उहाँ योन्जनले 1,11,222 प्रदान गर्नुभई बाबा आमालाई सम्मान स्वरूप यो विद्यालयलाई प्रदान गर्नुभएको छ। यस्तै गरी श्रीमान पदमबहादुर गुरुङज्यू र श्रीमती हेमा गुरुङज्यू यस विद्यालयका पूर्व शिक्षक पदमबहादुर गुरुङज्यू हुनुहुन्छ भने उहाँ यस विद्यालयका पूर्व शिक्षिका शिक्षक हेमा गुरुङज्यू दुवैजनाले यस विद्यालयलाई 1,05,555 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र त्यहाँसम्म पुर्याइदिनु होला। यस्तै गरी पदम गुरुङज्यू यस विद्यालयको पूर्व शिक्षकको हैसियतले पनि हामीले यो बिचमा उहाँलाई यहाँ लेखिएको बेहोरा वाचन गर्न चाहन्छु। यस विद्यालयमा शिक्षण सेवा गर्ने महान उद्देश्यका साथ शिक्षक पदमा नियुक्त भई आफ्नो शिक्षण कार्यकुशलतालाई क्रियाशील गरी भविष्यका कर्णधार बालबालिकाहरूको मानसपटलमा युग सुहाउँदो शैक्षिक ज्ञानरूपी सोपान सर्न सफल तपाईँलाई यस विद्यालयले आफ्नो स्थापनाको गौरवमय ऐतिहासिक 59औं वर्ष वसन्त प्रवेशको अनुभव अवसरमा आयोजित स्वर्ण महोत्सव समारोह 2075मा यहाँले गर्नुभएको शिक्षण सेवाको उच्च मूल्याङ्कन गर्दै धन्यवाद कदरपत्रद्वारा सम्मानित गरिएको छ। उहाँहरूलाई पनि हामीले लगातार सम्मान गर्नेछौँ। पूर्व प्रधान अध्यापकज्यू श्री लालमाया गुरुङज्यू अगाडि आइदिनु होला। यसमा लेखिएको बेहोरा मैले संक्षिप्तमा पढ्न चाहन्छु। यस विद्यालयमा शैक्षिक एवं प्रशासनिक सेवा गर्ने महान उद्देश्य लिएर प्रधानाध्यापक जस्तो गरिमामय पदमा नियुक्त भई आफ्नो शैक्षिक र प्रशासनिक दक्षतालाई विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा लगाएर विद्यालयको शैक्षिक उन्नयन र भौतिक स्तरोन्नतिको उन्नति गर्न सफल हुनुभएका तपाईँलाई विद्यालयले आफ्नो स्थापनाको गौरवमय ऐतिहासिक 59औं वर्ष प्रवेशको स्वर्णिम अवसरमा आयोजित स्वर्ण महोत्सव समारोह 2075मा तपाईँले प्रदर्शन गर्नुभएको शैक्षिक प्रशासनिक कार्यकुशलताको सर्वोच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। टीका।
विद्यालय प्रहरद्वारा टीका लगाइदिनु हुन र दोसल्ला उडाइदिनु हुन सभापतिज्यू र यो सम्मान पत्र प्रदान गरिदिनु हुन मैले आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। अर्को सम्मान पत्र दिनुहोला कृपया प्रहज्यूको। तुलबहादुर सर, त्यही बेहोरा लेखिएको छ तुलबहादुर सरकोमा पनि। शैक्षिक एवं प्रशासनिक सेवा गर्ने महान उद्देश्य लिएर प्रधान जस्तो गरिमामय सेम त्यही किसिमको बेहोरा उहाँको प्रशासनिक कार्यकुशलताको सर्वोच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। यहाँ द्रोणबहादुरको अध्यक्ष संरक्षक कर्णबहादुर गुरुङ, कृष्ण प्रसाद भुतेल प्रदेशसभा सदस्य, मैत सिंह तामाङ प्रधानाध्यापक, सुरेन्द्र गुरुङ संयोजक मूल समारोह समिति। कृपया यो प्रदान गरिदिनु हुन तुलबहादुर सर टीका प्रदान गरिदिनु हुन हेड सरलाई अनुरोध गर्दछु। अनि दोसल्ला उडाइदिनु हुन मूल सभा समितिका संयोजक आजका कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिनु हुन, कदर पत्र प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका पूर्व शिक्षक जगन्नाथ सुवेदीज्यूलाई पनि म अनुरोध गर्दछु। उहाँ आउँदै गर्दा म पनि विद्यालयको निम्ति 5000 रुपियाँ सहयोग गर्छु भनेर उहाँले रु 5000 हामीलाई सहयोग गर्नुभएको छ जगन्नाथ सुवेदीज्यूले। यस विद्यालयले आफ्नो स्थापनाको गौरवमय 59 वर्ष प्रवेशको अवसरमा स्वर्णमहोत्सव समारोह सफलताको लागि रु 5000 प्रदान गर्नुहुने जगन्नाथ सुवेदीलाई यो सम्मानपत्र सम्मानित गरिएको छ। यो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु, टीका लगाइदिनु हुन र प्रमुख अतिथिज्यूले सम्मानपत्र उहाँको धर्मपत्नीलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व शिक्षकको पनि यो कदर पत्र प्रदान गरिदिनु हुन। पूर्व शिक्षक जगन्नाथ सुवेदी उहाँ अलिकति अशक्त हुनुहुन्छ। उहाँले 3 दशकभन्दा बढी यो विद्यालयमा सेवा गरेर सेवानिवृत्त हुनुभएको छ। अहिले उहाँ विद्यालयको स्वर्णिम काम, स्वर्णिम अवसर देखेर उहाँ घरमा बस्न मन नलागेर अशक्त हुँदा हुँदै पनि आउनुभएको छ। विद्यालयका पूर्व प्रहरी लगायत पूर्व शिक्षक ज्यूहरूलाई उहाँहरूको सम्मानमा कृपया आफू जलेर अरूलाई प्रकाश दिने शिक्षकहरूको सम्मानमा सबै विद्यार्थी भाइ बहिनीहरूले एकचोटि उठेर जोरदार तालीले सम्मान प्रकट गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षकहरू भनेका त्यस्ता हुन् जसले आफू जलेर अरूलाई प्रकाश दिन उद्यत हुन्छन्। शिक्षकहरू, गुरुहरू भनेका त्यस्ता हुन्छन्। उहाँहरूको सम्मानमा हामीले सम्मान कार्यक्रम राखिरहेका छौँ। अब भएको छ उहाँको धार्मिक संस्कारमा उहाँ चाहिँ शोकमा हुनुहुँदो रहेछ। तसर्थ उहाँको सम्मानपत्र ग्रहण गर्न मञ्चमा आउन नसक्ने भन्ने जानकारी प्राप्त भएको हुनाले कृपया प्रमुख अतिथि र सभापतिज्यूका उहाँका परिवारजनलाई हार्दिक सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले ताली बजाएर। दीपक अधिकारी स्वर्ण महोत्सव सुरु भएपछि सबभन्दा पहिलो दान गर्ने दानवीर हुनुहुन्छ। फेरि एकचोटि उहाँले दानवीरको दानको सुरुवात खाता खोल्नु भएको दीपक।
कस्तो बिहान भइसकेछ नि, निन्द्रा पनि एकछिन पनि सुत्न नपाउने। पारु उठ, बिहान भइसकेछ, उठ। निरु पढ एकछिन, तिमीहरू बिहान उठेपछि उतै पर है।
पारु, ए पारु, ए कल्पे, ए कल्पे।
हजुर, किन बोलाएको?
म गाउँ चारेर आउँछु, भात तरकारी पकाएर आउँछु।
के पकाउने? भात त छ, तरकारी छैन।
भित्र बाहिरतिर खोजेर पका न,
के पकाउने बुढा? तरकारी लिएर आऊ है, म त केही पकाउँदिनँ।
पका न पका।
केही छैन, के पकाउने होला? कहाँ गएको हुन्, कहाँ गएको हुन्? बिहान बिहानै रक्सी त खान गएको हुन्। जडिया रक्सी त खान्छन्, अरू के खान्छन्? म चाहिँ दिक्क भइसकेँ, कस्तो दिन बिहा गरेको छु योसँग। हे भगवान्।
डल्ली, ए डल्ली, डल्ली,
किन हो?
खोइ अलिकति रक्सीले त।
छैन रक्सी सक्सी, पैसा दिने कहिले पनि होइन, जहिले पनि रक्सी खान आउने। पहिला पैसा देऊ न, बल्ल दिन्छु।
ले न ले, ले न ले, भोलि जसो यो भने दिन्छु क्या।
छैन भनेको कहिले होइन पैसा दिने, डुबारै छ नि भयो नि आइदिने त।
दे न दे, चुप लगाएर आयो।
पैसा दिने चाहिँ कहिले होइन, जहिले पनि डल्ली रक्सी दे।
धेरै ल्याङ नगर न,
काम काज छैन।
तेरो भट्टीमा छम्माहरू छैन नाच्ने।
जब एउटा रक्सी खाएको पैसा त तिर्ने होइन, नाचेको पैसा कसरी तिर्ने?
दिन्छु क्या दिन्छु,
दिन्छस्? तेरो त मुख मात्रै हो, कहिले दिन्छस्?
दिन्छु क्या दिन्छु, भोलि जसरी भने दिन्छु,
दिन्छस् नि?
दिन्छु। बोला त,
ओ चमेली कहाँ गएছি? ओ चमेली!
हजुर,
ए यसो आइतलाई डान्स देखाइदेऊ न तिम्रो, पैसा दिन्छ रे।
मलाई पैसा दिने भए मात्रै नाच्ने हो, नत्र म नाच्दैन है।
दिन्छु क्या दिन्छु छम्मा।
हजुर, पैसा दिने भए चाहिँ म नाच्छु है।
हुन्छ, दिन्छु क्या दिन्छु।
लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार।
कल्पे, ए कल्पे, कता गयो, कता मऱ्यो यो?
के लागि किन
यो नाटक होइन, नाटक।
आज पनि बिहान बिहान रक्सी खाएर मर्दैछन्। तिमी अरू केही काम पाउँदैनौ?
अझ बढी बोल्छस्? ए भात पस्की त,
ओहो, बिहान भरे तिम्रो तरकारी ल्याइदिन्थ्यौ भए।
दानवीरहरू पनि आउन लाग्नु भएको छ।
के अरे त धेरै नाटक नगर, भात पस्की।
तरकारी सरकारी केही छैन बुढा। जति बेला नि बिहान बिहान रक्सी
ए तर मैले भित्र बारीतिर खोजेर पकाएँ होइन,
खानु। तिमीले पैसा देखाऊ त बारीमा लिएर रोप्नलाई।
हेर्न हेर्न, अझ बढी बढेको।
हे भगवान, मलाई त जहिले
तैँले छोरी मात्र जन्माउनु जाने, अरू केही जाने होइन। छोरी छोरी जन्माउनु जाने नकचरी,
मलाई
के भयो के भयो आइतराम भाइ, के भयो? के को यस्तो रुवाबासी हो यहाँ?
नकचरी खट्टाको नि केमा
भाइ यहाँ के भयो? के पिर पर्यो यस्तो यहाँ रुवाबासी?
हेर्नु न निरम दाइहरूको चाहिँ बिहान बिहान गए आए, मलाई जति बेला नि पिर्छन्, जहिले नि पिर्छन्। मलाई भने कहिले माया गर्ने अर्को सोच्दिनँ बुढाले,
बाबु, तिमीले दिनभरि के काम गरेर आयो? हेर यस्तो स्वास्नी पिट्नु हुँदैन। लोग्ने स्वास्नी त रथका दुई पाङ्ग्रा हुन् नि। तिमीले यस्तो चाहिँ गर्नु हुँदैन यस्तो। हेर बाबु, हेर, अहिलेको 21औं शताब्दीमा तिमीले यस्तो गर्दाखेरि अलि नमजा लाग्यो। तिमीले स्वास्नी चाहिँ किन पिटेको बाबु?
मलाई एकदम झ्याउ गरे गरे है।
हेर भाइ, तिमीले
झ्याउ भनेर हुँदैन बाबु, के पर्यो भन।
यसले छोरी मात्र जन्माउँदैन, अर्का बुढीहरूले बुढालाई मिठो मिठो चिज पकाएर दिन्छ, मलाई चाहिँ केही दिन्न। यसले सराप्न मात्रै जाने आयो।
अनि तिमीले दिनभरि के काम गर्यो त नि बाबु? तिमीलाई मिठो मिठो पकाएर दिन। अहिले हेर बाबु, तिमीले काम गर्नुपर्छ, तिमीले काम नगरे कसरी माम पाउँछौ?
नाटक छोट्याउ होला भाइ, नाटक छोट्याउ है।
हेर बाबु, हुन्छ। हेर बाबु, अब तिमीले यस्तो गर्नु भएन। स्वास्नीलाई नि एकदम माया गर्नुपर्छ। अहिले तिमीले छोरा छोरा भन्यौ, मलाई छोरा छोरा भन्दा म छोरा देखेँ के मुन्डे गदडिया भएको छ, तिमीले देखेकै छौ। अस्ति त मेरो घरमा पैसा पनि चोरेछ। छोरा भनेर के गर्ने, कुलुङ्गार निस्केछ बाबु। छोरा छोरा नबनायो। हेर, हेर्दा हेर्दै
कलाकार आइसक्नु भएको हुनाले कृपया अहिले बन्द गरेर एकछिनपछि चाहिँ खाउँला है तिमीहरूको नाटक है बहिनी है। धन्यवाद। विद्यार्थी भाइ बहिनीले दिन खोजेको सन्देश राम्रो हो, धेरै धेरै धन्यवाद।
प्रमोद खरेल पनि आउने क्रम आउनुहुभएको आइपुग्नु भएको खबर प्राप्त भएको छ। कृपया यसलाई कम्युनिकेसन गरिदिनु होला। प्रमोद खरेलको सम्मानमा अगाडि गइदिनु होला कृपया।
लीला म्याडम। उहाँहरू दुवैजनालाई कृपया आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा कलाकारको रूपमा आतिथ्यता ग्रहण गर्दै आउनुभएको छ श्रद्धेय गायक, प्रसिद्ध गायक, उहाँलाई हामीले भोइस अफ नेपालमा देख्ने गर्दछौँ। अत्यन्तै सुप्रसिद्ध हुनुहुन्छ उहाँ। उहाँको गायकी हामीले कर्णप्रिय गायकीहरू आज सुन्नेछौँ, श्रवण गर्नेछौँ। उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गरिदिनु हुन कृपया फुलमालाद्वारा हार्दिक सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। अब भने हामीले दातालाई सम्मान गर्न गइरहेका छौँ। दिलीराज सापकोटा लगायतका परिवार कृपया अगाडि आइदिनु होला। दिलराज सापकोटा भरतपुर 19 मिलडाँडाबाट हेड सर प्रधानाध्यापकज्यूले टीका प्रदान गरिदिनु हुन, दोसल्ला उडाइदिनु हुन संयोजक सभापतिज्यूलाई र प्रमुख अतिथिज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसलाई व्यवस्थापन गरिदिनु हुन सहायक प्रधानाध्यापकज्यूलाई अनुरोध, सपरिवार अगाडि आइदिनु होला। कृपया करतल ध्वनिले उहाँहरूलाई स्वागत गरौँ। उहाँहरूले हामीलाई 55,001 रुपियाँ प्रदान गर्नुभएको छ। सापकोटा परिवारको कुशल होस्, शुभ होस्, मङ्गल होस्। तपाईँहरूको कार्यकुशलता अझै सक्षम हुँदै जाओस्। हरेक पदचापहरू यहाँका सबल सुदृढ हुँदै जाउन्। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, सधन्यवाद। यो सम्मान पत्र प्रदान गरिएको छ। एकचोटि उहाँको सम्मानमा ताली बजाइदिन म अनुरोध गर्दछु कृपया। धेरै धेरै धन्यवाद दिलराज सापकोटा बुवा एवं षडानन्द पौडेलको परिवार, षडानन्द पौडेल, देवी पौडेल 61,161बाट प्रस्तुत हुनुभएको छ। कृपया एकचोटि हुटिङ सहितको ताली बजाइदिनु होला कृपया। यहाँहरूको सकल परिवारलाई हार्दिक हार्दिक नमन छ। यहाँका यी सहयोगी हातहरू अझै पनि लम्किरहन्।
शिक्षालय जस्तो यो पवित्र स्थानमा यहाँले सहयोग गर्नुभएको छ। यसपछि भने यादव पौडेलको परिवारलाई म आमन्त्रण गर्दछु सम्मान पत्रबाट सुशोभित हुनको निमित्त। यादव पौडेल एवं चिजा पौडेल सकल परिवार कृपया अगाडि आइदिनु होला। यसपछि को हो नाम थाहा छ? को अरे? प्रमोद खरेल। ल, यतापट्टिबाट हुटिङ आएन अरे, प्रमोद खरेलजीले भन्नुभएको, यताबाट हुटिङ खै त? एकचोटि प्रमोद खरेलजी एकचोटि उठिदिनु पर्यो भन्ने आह्वान आइरहेछ, कृपया उठिदिनु होला कलाकार प्रमोद खरेल। यहाँ सकल परिवार यादव पौडेल परिवार सम्मान हुँदै गर्दा प्रमोद खरेल भनेर डिमान्ड आइरहेको छ। प्रमोद खरेल अबको क्रममा प्रमोद खरेल एकैछिनमा प्रस्तुत हुनेछ, कृपया धैर्य धारण गरेर बस्नुहोला। या प्रमोद खरेल आउनुभएको छ हामी बिचमा। उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्छ। उहाँले धेरै किसिमका कार्यक्रमहरू सुसञ्चालन गर्नुभएको छ। नेपालको साङ्गीतिक क्षेत्रमा एउटा ठुलो योगदान पुर्याएका एउटा गायक, प्रसिद्ध गायक, सुप्रसिद्ध सङ्गीतकार। उहाँलाई मैले धेरैजसो भोइस अफ नेपाल मेरो एकदम बेस्ट त्यो एउटा प्रस्तुति रहेको छ। मैले उहाँलाई देख्दा आफै भाव एकदम अचम्मित हुन्छु, जतिखेर नि हेर्न पाए हुन्छ जस्तो आज प्रत्यक्ष देख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हामी सबैलाई खुसी लागेको छ, हो कि होइन? प्रमोद खरेलको नाममा यस्तो हुटिङ आउँछ, जहाँ प्रमोद खरेल पाउँछ त्यहाँ हुटिङ जति पनि पाउँछ। अबको क्रममा प्रमोद खरेललाई मैले स्टेजमा आमन्त्रण गर्छु। प्रसिद्ध गायक, प्रसिद्ध सङ्गीतकार, नेपाली सङ्गीत क्षेत्रका उदयमान नक्षत्र प्रमोद खरेल।
कता? ए, यता एकजना हुनुहुँदो रहेछ है। अभिभावकको बिचबिचमा बिचतिरको बस्नु भएको छ कि क्या हो? ए, यता एक दुई दुईजना भेट्दो रहेछ। Thank you. एक पछाडि हो? ए ओके ओके, thank you. अलिअलि देखेँ मैले। अब फेरि are you ready? यस, म सँगसँगै गाउँ ल। हो, क्या दामी सो रहेछ। अर्कोचोटि भोइस अफ नेपालमा यहाँबाट पनि आउनु होला है। अडिसन खुल्दैछ अर्को महिना। ओ यता त के हो यस्तो, लौ न। ओ म बिना, तपाईँले कसै कसैलाई भन्नुपर्छ ल, म बिना मुस्किल छ, म छु आज। दामी अडियन्स हुँदो रहेछ। सँगसँगै गाउनुपर्छ ल यसरी ल। ओके, ट्र्याक नम्बर 3 प्ले गरिदिनु होला। हात माथि ल सबैजनाले। यो माइक यता दिन्छु, सँगसँगै गाउनुपर्छ ल। म बिना मुस्किल छ, यताको पनि आवाज आओस् यसरी नै सबैजना। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ हे, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। सबैजनाको हल्ला हातमाथि हो भने मजा आउँछ ल। कस्तो दामी देखेको, यता पनि जाओस् ल। वाह, हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा जाँदै आज आँसु टिलबुङ्ग पोखरामा सबैको हल्ला ल। हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हो हो, रुँदा आँसु पुछिदिन्थे फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु। दिल पिल छ फेवा ताल झैँ आज आँसु, दिल पिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ किरणगञ्जमा। एक साथ हल्ला भयो भने मात्रै मजा आउँछ ल। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, सबैजना गाउनुपर्छ ल। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, हो हो। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, मेरो जुन उतै हुँदा पोखरामा, ओए मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। म बिना मुस्किल छ, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए फेवा ताल झैँ आज आँसु, तिलमिल छ पोखरामा, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। ओए झुमा, अरे झुमा झुम्का वाली, नाचो ल सबैजना। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, Check, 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 check. ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइनी झुमा झुम्का वाली, ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइनी झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, ओए झुमा, ओए झुमा, झुमा झुम्का वाली। यो हो नाच्यो, यो हो सबैजना। चढ्नु पर्ने साना ठुला सुनेन ल, एकैचोटि ल सबैजना ल। चेक चेक चेक। चढ्नु पर्ने जतन गरी नाच्नु तिमी हराउलान् झुम्काहरू, तिमी पनि नेपाली हौ मै पनि नेपाली। मारो ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली। सबैजनाको हल्ला पनि चाहियो त सँगसँगै ल।
सेलुको खट्टो छ कि गुलियो छ रह्यो अब चाख्न बाँकी। छल्काउँदै ओठभरि बेरी र कर्णाली मारो ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर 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 भैँसोको उकाली, ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा झुमा झुम्का। यस्तै घुमाउनु ल। चल बतास चल चल किरण जङमा चल, चल बतास चल चल अझै बेग्लै चल, उसको रूप हेर्न मन छ, ओ रूपको रसपान गर्न मन छ, ओ उसको रूप हेर्न मन छ, रूपको रसपान गर्न मन छ। उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, उसको रूप हेर्न मन छ, रूपको रसपान गर्न मन छ। उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। नाच्यो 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 नाच्यो, सबैजना नाच्यो। यो हो। ना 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 ना, छोडिदे बचपना आधी हुरी तुफान बनिदे बनिदे, छोडिदे बचपना आधी हुरी तुफान बनिदे, देखाइदे न ताकत बलवान बलवान बनिदे, उसको रूप हेर्न मन छ, रूपको रसपान गर्न मन छ, पिउँछु गीत मर्ने गरी लाग्यो चल चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। नाच्यो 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 नाच्यो, उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो। तारिदे तारिदे मेरो यो जीवनको डुङ्गा डुङ्गा, तारिदे तारिदे मेरो यो जीवनको डुङ्गा, हिजो आज देख्छु म सबको हात हातमा ढुङ्गा, उसको रूप हेर्न मन छ, रूपको रसपान गर्ने मन छ, चाख्छु आज कसरीले मर्को मिठो फल। चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, उसको रूप हेर्न मन छ, रूपको रसपान गर्न मन छ, उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। Thank you.
ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो
छैन।
माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो। वाह, यो पो त दामी रहेछ। Thank you so much। ल, हाम्रो म एकनारायण भण्डारीको शब्द, आशिष अब्रियलको म्युजिक, उहाँलाई सपोर्ट गर्नु होला है त सबैजनाले क्ल्यापिङ गरेर। ल, ओके, ट्र्याक नम्बर 15 बजाइदिनुहोस्। यो मोनिटरमा मेरो भोकल चाहिँ गाउँदा आओस् ल। चेक, डिले कम गर्नुहोस् बरु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन। सबैजना ताली ल। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन सबैजना ल, माया गर्ने मुटुले हो। सुन, माया गर्ने मुटुले हो। हामी सबैजनाले अझै बढी उहाँको लागि झन् ताली बजाइदिनु होला, यस्तो राम्रो एक्ट गरिरहनु भएको छ। डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। सबैजना, माया गर्ने मुटुले हो। सुन, माया गर्ने मुटुले हो होइन। सुन, माया गर्ने मुटुले हो। सबैजनालाई यता पनि ल। माया गर्ने मुटुले हो निधारले होइन। सासले होइन म त तिम्रो साथले बाँचेको, तिमी आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो, आत्मा त फेरिन्न, मुटुभित्र भएको माया हातमा त हेरिन्न, हो कि होइन हो? एकचोटि यताबाट पनि क्ल्याप जाओस् ल। वाउ। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो हातले होइन।